ल आज म तपाईहरुलाई यो ऐतिहासिक पार्क, हिस्टोरिकल पार्क भन्नेमा तपाईलाई जानकारी गराउँछु। र चाहिँ यसको चाहिँ यो ऐतिहासिक पार्क र यसको चाहिँ यो गुम्बाको छ है। अनि यहाँ बाघको चित्र पनि छ। यो चाहिँ काठमाडौँको चाहिँ पद्मकन्या कलेजमा यसको चाहिँ राम्रो पेन्टिङ भइरहेको थियो है। यो कालिका मन्दिरको छ, पेन्टिङ छ है। यस्तो छ। म तपाईँलाई यसको चाहिँ सामान्य जानकारी गराउँछु है त। ल यसमा ल यो मान्छेहरू चाहिँ आइरहेको छन् है, फ्रेस हुन काम हुन। अनि यो चाहिँ विश्वभरिका झन्डाहरूको सङ्कलन छ र यस्तो झन्डा चाहिँ तपाईँहरूले पोखराको महेन्द्रपुलमा पनि देख्न सक्नुहुन्छ। त्योभन्दा यो फराकिलो ठाउँमा छ अलि र यस्तो चाहिँ छ है। सर यस्तो र यसको आडमा चाहिँ यो जिल्ला ट्राफिक कार्यालय पनि छ है। यो चाहिँ आडमा जिल्ला ट्राफिक कार्यालय। यस्तो पैदल यात्री छ। यो चाहिँ बाबा यसलाई पहिला ऐश्वर्या पार्क भन्थे, पछि यसलाई नाम परिवर्तन गरेर ऊ राखिएको छ है, ऐतिहासिक पार्क हिस्टोरिकल भनेर यहाँ यस्तो चाहिँ छ। र यो ट्राफिक कार्यालय, जिल्ला ट्राफिक कार्यालय यो प्रशासनिक भवन यस्तो चाहिँ छ। र मान्छेहरू यहाँ आइरहेछन् है। अनि यस्तो चाहिँ ढुङ्गामा चाहिँ फोहोर फुल रोपौँ सबै नागरिकको पहिचान दिउँ भन्ने यस्तो चाहिँ लेखिएको छ है। यो विशालको चाहिँ त्यस्तो बनाइएको छ। र यसको चाहिँ फेरि मेरो फोहोर मेरो जिम्मेवारी भनेर यसरी चाहिँ यस्तो लेखिएको छ है। हेर्नु यसरी चाहिँ लेखिएको छ। अर्को चाहिँ लेखिएको छ फुल सौन्दर्य हो यसको म यसको पारखी यसरी लेखेको छ। र बिचमा चाहिँ स्विमिङ पुल छ, यस्तो चाहिँ छ है। यो चाहिँ यहाँ चाहिँ यस्तो बुद्धको चाहिँ मूर्ति गरिएको छ, निर्माण गरेको छ। र अनि यो बुद्धको मूर्ति, यो चाहिँ यस्तो बुद्धको मूर्ति यस्तो बनाएको छ यहाँ। केमिकल शशिकल शाक्यद्वारा स्थापित भनेर यस्तो बनाइएको छ यस्तो। र यसको चाहिँ मेरो बागलुङ मेरो चाहिँ गौरव भन्ने छ। यसलाई चाहिँ पेन्टिङ रिपेन्टिङ गर्नुपर्ने रहेछ है, बनाएको छ। सरसफाइ गर्दै हुनुहुन्छ यस्तो चाहिँ छ। यहाँ चाहिँ नागको प्रतीक सर्प प्रतीक चाहिँ यस्तो बनाइएको छ। अनि नागको अनि यहाँ पनि फेरि अर्को चाहिँ यस्तो चाहिँ छ है। यो पनि स्ट्याचु बनाएको छ यस्तो चाहिँ छ। अनि यहाँ चाहिँ यस्तो फुल चाहिँ रोपौँ सबै पहिचान यस्तो बनाएको छ। यस्तो रातो फुलहरू, यस्तो चाहिँ धुपी सल्लाहहरूको निर्माण गरिएको छ। यस्तो चाहिँ छ। र यो बागलुङ बजारमा यो पार्क एउटा मात्र रहेको छ। यसलाई चाहिँ अझ व्यवस्थित र थप चाहिँ यस्तो बनाइएको छ। यस्तो चाहिँ छ है यस्तो। र यो चाहिँ अगाडि गाडी आइरहेको ठाउँ चाहिँ ट्राफिक चोक यस्तो बनाइएको छ। यस्तो चाहिँ छ। र यस्तो चाहिँ बाटो यो पैदल यात्री।
झन्डाहरू चाहिँ विभिन्न संसारका र आडमा यसको चाहिँ नापी कार्यालय पनि छ है। नापी कार्यालय बागलुङमा छ। त्यसको आडमा मालपोत कार्यालय, यसलाई समीक्षालय चोक भनेर हुन्छ। त्यसरी यस्तो यस्तो भएको छ। र यहाँ चाहिँ सुरु उसमा चाहिँ स्ट्याचुमा नेपालको राष्ट्रिय झन्डा भएको छ। यस्तो रहेको छ। यहाँ विभिन्न मान्छेहरू आराम गरिरहेको अवस्था छ यो मालपोत कार्यालय होइन, साइड ट्राफिक यस्तो रहेको छ। तपाईँहरू पनि फुर्सद मिल्छ भने चाहिँ यहाँ भिजिट गर्न सक्नुहुन्छ। र यो चाहिँ यो बिदाको दिनमा साँझ बिहान बढी मात्रामा यहाँ मान्छेहरूको भिजिट हुने गर्दछ। यस्तो चाहिँ छ है त। बागलुङको समीक्षालय चोकमा रहेको छ। यस्तो छ यसमा यस्तो देखिन्छ, उहाँ पनि आउन सक्नुहुन्छ है। ल यो भिडियो चाहिँ ऐतिहासिक पार्क भन्छ यसलाई भन्दै तपाईँहरूसँग मेरो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त।